सेवा, नमस्ते। म सुषमा राई। अब सुरु हुन लागिरहेको यो प्लेनरी सेसन को विषयमा केही जानकारी दिन चाहन्छु। यो किरात राई प्राज्ञिक सङ्गोष्ठी 2082मा मेरो तर्फबाट यहाँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो मुन्दुम ज्ञान प्रणाली माथिको विमर्श यो विषयमा सुरुवातमा चाहिँ यहाँ उपस्थित सम्पूर्ण कुलपतिज्यू हुनुहुन्छ, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्माननीय विद्वान व्यक्तित्वहरू र त्यस्तै गरेर मैले देखिसकेको छु शोधपत्र प्रस्तुतकर्ताहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा फेरि पनि सेवा, नमस्ते र स्वागत भनेर भन्न चाहन्छु। आज हामी यस स्थानमा किरात राई प्राज्ञिक सङ्गोष्ठी 2082 अन्तर्गतको निकै नै महत्त्वपूर्ण र गहन विषय मुन्दुम ज्ञान प्रणालीमाथि विमर्शको लागि चाहिँ उपस्थित भएका छौँ। किरात राई समुदायको यो आफ्नै मौलिक पहिचान, हाम्रो आफ्नै जीवन दर्शन, हाम्रो संस्कार र सभ्यताको मूल आधारको रूपमा रहेको यो मुन्दुम केवल धार्मिक अथवा सांस्कृतिक ग्रन्थ मात्र होइन कि यसले चाहिँ हाम्रो एउटा समग्र ज्ञान प्रणालीको कुरा गर्दछ भन्ने कुरा बारम्बार अहिलेसम्म आइसकेको छ। I think oral एपिस्टेमोलोजीको धेरै कुराहरू भइसक्यो। त्यो कारणले गर्दाखेरि म सिधै अब हाम्रो प्लेनरी सेसनतर्फ अगाडि बढ्न चाहन्छु। सुरुवातमा चाहिँ तारामणि सरले भनिसक्नु भएको छ कि हामी हाम्रो स्केड्युल टाइमभन्दा केही पछाडि परिसकेका छौँ। त्यो कारणले गर्दाखेरि म सुरुमा नै टाइमको विषयमा अलिकति स्पष्ट भएर केही कुरा राख्न चाहन्छु। यस कार्यक्रमलाई हामीले अझ बढी प्रभावकारी, अनुशासित भनौँ कि नभनौँ म अलिक कन्फ्युज भएँ, तर यसलाई अलि बढी प्रभावकारी बनाउनको लागि चाहिँ समयको व्यवस्थापन एकदमै महत्त्वपूर्ण हुन्छ र यसलाई म एकदम हाइलाइट गरेर यहाँ भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि पनि सम्पूर्ण शोधकर्ता प्रस्तुतकर्ता, शोधपत्र प्रस्तुतकर्ता जो हुनुहुन्छ उहाँहरूमा यो एकदमै हार्दिक अनुरोध गर्दछु कि आफ्नो प्रस्तुति चाहिँ तपाईँले तोकिएको समय सीमाभित्र सम्पन्न गर्नुहोला। हामीले हाम्रो स्केड्युल पाएको छौँ भने हरेक शोधपत्र प्रस्तुतकर्ताले 15 मिनटको समय पाउनुहुनेछ र 15-15 मिनटको समय पश्चात रिमेनिङ 20 मिनट चाहिँ क्युएनए सेसन, प्रश्न उत्तरतर्फ हामी अगाडि बढ्नेछौँ। र त्यसै गरेर कहिले कहिले हामी त्यो प्रश्न उत्तर सेगमेन्टमा पनि एकदमै अल्झिने गर्छौँ। त्यो कारणले प्रश्न उत्तर सत्रको क्रममा पनि प्रश्नहरू जो यहाँ उपस्थित हुनुहुन्छ विभिन्न व्यक्तित्वहरू, उहाँहरूले एकदमै संक्षिप्त, एकदमै स्पष्ट र त्यो शोधपत्रसँग सान्दर्भिक हुने गरेर चाहिँ राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र हामी सबैजनाको यो सहकार्य, यो अन्डरस्ट्यान्डिङ भनौँ न, यसले चाहिँ हाम्रो यस कार्यक्रमलाई अझै सफल र प्रभावकारी बनाउनेछ। अबको सत्र, यसलाई तेस्रो सत्र भनेर पनि लेखिया छ। यो चाहिँ मुन्दुम र मुन्दुम दर्शन यसको टाइटल रहेको छ। यसको अध्यक्षता गरिदिनु हुनको लागि म अगाडि चेयर गरिदिनु हुनको लागि चाहिँ प्राध्यापक डाक्टर प्रेम कुमार खत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यहाँ शोधपत्र प्रस्तुतकर्ताको रूपमा सुरुवातमा टाइटल रहेको छ किरात मुन्दुम एक विहङ्गम दृष्टि भनेर प्राध्यापक डाक्टर विष्णु एस राईज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरेर दोस्रो शोधपत्रको टाइटल रहेको छ तङिसङ तकमा मुन्दुम पारायण तथा अनुष्ठानका केही दार्शनिक पक्षहरू, डाक्टर रमेश कुमार लिम्बू, उहाँलाई पनि म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी तेस्रो शोधपत्रको टाइटल रहेको छ मुन्दुमी दर्शनको मीमांसीय अध्ययन, डाक्टर भक्त राईज्यूलाई पनि म आसन ग्रहण अगाडि आएर अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु भने हाम्रो यो सत्रको अन्तिम पत्र रहेको छ याक्थुङ मुन्धुमको दार्शनिक अवधारणा, भूपाल कुमार सेन्दाङज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। र यो तेस्रो सत्रमा चाहिँ हाम्रो यस तेस्रो सत्रको अध्यक्षता प्राध्यापक डाक्टर प्रेम कुमार खत्रीजीले गरिरहनु भएको छ। फेरि पनि म अवगत गराउन चाहन्छु कि हरेक शोधकर्ता जो प्रस्तुत गर्दै हुनुहुन्छ शोधपत्र आफ्नो, उहाँहरूले 15-15 मिनटको समय पाउनुहुनेछ। त्यस पछाडिको 20 मिनट समयमा हामी प्रश्न उत्तरतर्फ लाग्छौँ र यो सेसन चेयर गरिदिनु हुनको लागि र अलिकति समय बढी हुन लाग्यो भने त्यो विषयमा पनि अलर्ट गराइदिनु हुनको लागि यो जिम्मेवारी पनि म प्राध्यापक डाक्टर प्रेम कुमार खत्रीज्यूलाई नै दिन चाहन्छु। धन्यवाद।
आजको अवसरको लागि म यो आयोजक संस्थाप्रति आफ्नो गहन आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। बिरामीको अवस्था निजी कुरा नभन्नु पर्ने त भन्नुपर्छ। उहाँले भन्नुहुँदो रहेछ 20 गते, म सुन्दैछु 30 गते फोनबाट, म ज्वरोबाट थलिया छु, 30 गते म आउँछु भने। आज सर आज रिमाइन्ड गरेँ, मैले मेल पठाएँ, मेल त आएन, कहिले हो? आज हो। अनि 30 गते होइन आज हो। अब मेरो अवस्था विचार गर्नुहोस्, भोकै छु। कहाँ गयो मेरो मेल? अत्यन्त राम्रो नाम भएका छिमेकी मित्रकोतिर पनि त्यो मेल जान सक्छ, प्रेम कुमार राई लामो सहकार्य हो, त्यसलाई छोडिदिएर म आएँ। कमजोर भए पनि यो मैले पाएको मौका हो। एउटा खसले 1 घन्टा 60 मिनट राज्य गर्न पाएको छ, यहाँ आफ्नो ढङ्गले ठेल्न पेल्न पाएको छ। सुषमाजीले पृष्ठभूमि भन्नुभएकोले मैले धेरै राज्य गर्नुपर्छ लाग्यो मलाई। मेरो सचिवालय कता छ थाहा छैन, एकजनाले घन्टी बजाइदिनुपर्छ मलाई। मैले यही ठाउँबाट अमृत सम्पदा सूचीकरण परियोजना सम्पन्न गरेँ, कोशी पूर्वाञ्चल प्रदेश र मध्य पश्चिमाञ्चलको। त्यसपछि एकाडेमीमा लगातार छु, धेरैवटा किताब सम्पादन लेखेर म यहाँ बस्न पाएँ। अमृतसँग वरिपरि र संस्कारसँग त यहाँलाई थाहा छ, त्यहीँ बुक स्टल पनि छ। मलाई दोस्रो महत्त्वपूर्ण व्यक्तित्व दिने यही संस्था, यही घर हो, लामो समयको हाम्रो सहकार्य छ। यसैले यहाँ यस्तो काम पर्दा र आउँदा मलाई धेरै आफ्नै घरमा आएको जस्तो मलाई अनुभव हुन्छ। अब म धेरै लामो कुरो नगरी चारजना लेखकहरू कहाँनिर आसीन हुनुभएको छ है त, नजिक नजिकै भइदिनु भए पनि ठिकै छ। तपाईँ यो त्यो त्यहीँबाट भन्नुहोस् है, म त्यहाँ आउन सक्दिनँ है। पहिलो लेखकलाई अनि प्रश्न त पछि लिउँला होइन। त्यो घन्टी पनि तपाईँ नै बजाउनुहुन्छ, अहिले घन्टी त नेपालभरि भइसक्यो, अब तपाईँ नै हेलाउन दिनुहोस् है। ल, त्यो कुनै खास सिस्टम छैन, समय नै मेन कुरो हो। हामी संस्कृति, समयको संस्कृतिलाई पालना गरौँ। अब सुषमाजीले नै उच्चारण गर्नुहुन्छ त्यो असल महत्त्वपूर्ण मुनि नामहरू। पहिलो को पर्यो?
हामी यहाँ यो लिस्टबाटै जानुपर्दाखेरि प्राध्यापक डाक्टर विष्णु एस राई हुनुहुन्छ। उहाँको टाइटल किरात मुन्दुम एक विहङ्गम दृष्टि रहेको छ।
विश्वविद्यालयको अत्यन्तै ठुला प्राध्यापक, ठुला भाषाशास्त्री, ठुला ज्ञानी र लेखक सर।
मध्याहको नमस्कार सबैलाई। म विष्णु एस राई सबैलाई हौवा सेवा सेवारो नमस्कार र गुड आफ्टरनुन भन्न चाहन्छु। म मुन्दुमविद होइन। मैले मुन्दुममा काम गर्न सुरु गरेका थिएँ केही वर्ष अगाडि, केही काम पनि गरेँ र मलाई मुन्दुममा काम गर्ने केबाट इन्ट्रेस्ट जाग्यो भने त्यो भाषाबाट, किनभने म भाषामा काम गर्ने हुनाले मुन्दुमको भाषा कस्तो हुँदो रहेछ भनेर म त्यो भित्र पसेँ र त्यसपछि अरू कुराहरू पनि हेर्दै गएँ स्वाभाविक रूपले। त्यो भाषा सम्बन्धी मेरो रिसर्चहरू जर्नलहरूमा प्रकाशित छन्, इन्टरनेसनल जर्नलहरूमा। म यहाँ चाहिँ आएको मेरो लिमिटेसन्सहरू म पहिले भनिदिन चाहन्छु, मेरो सीमाहरू। मैले यहाँ जो भनिरहेको छु त्यो कुनै शोधपत्र होइन। यहाँ जुन घोषणा भयो शोधपत्रहरू, त्यो शोधपत्र होइन। मैले पावर पोइन्ट पनि बनाएको छुइनँ, केही पोइन्टहरू लेखेर ल्याएको छु र त्यसै अनुसारले मेरो अग्रज अभि सुवेदी सर जस्तै म चाहिँ आफ्नो भनाइहरू मुन्दुम सम्बन्धी, जस्तो कि टाइटलले भन्छ विहङ्गम दृष्टि, यो कुनै एउटा पर्टिकुलर कुरामा फोकस नभएर यो बर्ड्स I view भन्छ, समग्र रूपमा हेर्ने प्रयास गरेको छु र यसमा चाहिँ उदाहरणसहित म केही कुराहरू त्यहाँ राख्न चाहन्छु। सुरु सुरुमा यहाँ आउँदाखेरि मलाई कस्तो लाग्यो भने मैले गएर त्यहाँ के भन्ने, मैले त केही शोध गरेको छैन, मेरो शोधहरू पुराना भइसके, अहिले धेरै शोधकर्ताहरू नयाँ आइसकेका छन्। तर फेरि के लाग्यो भने मुन्दुम भनेकै नै पुस्ता हस्तान्तरण हो र म पनि अब पुर्खाको पुस्तामा जान आँटेँ। अब 73 इयर्स नागिसकेँ, त्यसैले गर्दा मैले जानेको कुरा भनिदिनुपर्छ भन्ने हिसाबले म मात्रै आएको हो। मैले जति मुन्दुमहरू यहाँ पढाएको छु, जति मुन्दुमहरूमा काम भएको छ, प्रायः जस्तो ती मुन्दुममा काम गर्ने साथीहरू, लेखकहरू, उहाँहरूले मुन्दुमलाई परिभाषामा बाँध्ने प्रयास गर्नुभएको छ, जुन चाहिँ मलाई लाग्छ त्यो असम्भव कुरो हो। जस्तै अघि नै एउटा कुरा आयो, तुतुनो वेद हो भनेर। माफ गर्नुहोला, मलाई त कतैबाट पनि त्यो वेद लाग्दैन। यो कस्तो कुरा हो भने जस्तै कति साथीहरू यहाँ स्विजरल्यान्ड जानुभएको छ, नेपालीहरूले जहिले पनि भन्छ नेपाल चाहिँ स्विजरल्यान्ड जस्तै हो। मलाई त कतैबाट पनि स्विजरल्यान्ड जस्तो लाग्दैन। त्यही पहाड छ, यहाँ पनि पहाड छ, त्यसबाहेक त कतै पनि मलाई त्यो लाग्दैन। त्यस्तै मुन्दुमलाई चाहिँ वेद भन्नु कतैबाट पनि त्यो सुहाउँदैन। अब प्रथम कुरा त अब वेद चाहिँ लिखित छ, यो मौखिक छ, त्यसको आफ्नै विशेषताहरू छन्, यसका आफ्नै विशेषताहरू छन्। त्यस कारणले कुन हिसाबले त्यो वेद भयो, यसमा चाहिँ मलाई के लाग्छ भने त्यो डोमिनेन्स हो, सोसल डोमिनेन्स हो अथवा इन्फेरियरिटी कम्प्लेक्स हो। जुन सोसाइटी, जुन समुदाय डोमिनेन्ट हुन्छ त्यसैको जस्तो हामीले गर्न खोज्छौँ। र किराँतीहरूलाई, आदिवासीहरूलाई सबै के लागेको छ भने खस आर्यहरूको जे कुराहरू छन् सबै राम्रा छन्, वेद पनि उनीहरूको ठुलो हो, मान्छे पनि उनीहरू राम्रा छन्, हेर्दा पनि उनीहरू निकै राम्रा, र त्यसै कारणले त्यही हामीले नकल गर्न खोज्छौँ र त्यही अनुसारले भन्छौँ वेद हो। तर त्यो कतैबाट पनि वेद होइन। वेदबाट केही कुराहरू प्रभावित चाहिँ छन्, त्यो उदाहरणमा पनि म पछि आउला। किराँतीहरू, म राई किराँती हुँ। हुन त अहिले चाहिँ धेरै साथीहरूले म किराँती नै हुँ होइन पनि भन्ने चलन छ, र म चाहिँ आफूलाई किराँती नै मान्छु। र किराँतीको परिचय दिँदाखेरि म के भन्छु भने यो मुन्दुम जुन हो, जसलाई विभिन्न किसिमले परिभाषित गर्न प्रयास गरेका छ, तुतुरो वेद हो अथवा ईश्वरबाट सृजित हो वा कतिपय साथीहरूले त्यसलाई चाहिँ इटिमोलोजी गलाएर मुना प्लस डुम मान्छेको कुरा भनेर पनि व्याख्या गरेका छन्। ती सबै दिमागी खेलहरू त्यहाँ छन्, म त्यसमा चाहिँ जाँदैन। त्यसो हो भने म के भन्छु भने मुन्दुम चाहिँ एउटा महाकाव्य हो। अब म एउटा साहित्यकार भएकोले पनि मलाई चाहिँ मुन्दुम त महाकाव्य जस्तो लाग्छ। त्यसमा महाकाव्यको सबै चरित्र छ र त्यही महाकाव्यभित्र सबै कुरा छन्। अब किराँती भएको नाताले जति किराँतीहरू जति सोझा छन्, सोझा भन्नुको अर्थ यहाँ मैले बेवकुफ भने होइन, जति सरल छन् त्यति नै मुन्दुम पनि सरल छ र त्यसलाई बुझ्न पनि त्यतिकै गाह्रो छ जति किराँतीलाई बुझ्न गाह्रो छ। म चाहिँ यहाँ आफ्नो एउटा सानो कविताबाट परिचय दिन चाहन्छु, के हो हामी राई किराँती भनेको अथवा किराँती भनेको। म हावा हुँ, म हावा हुँ, सरल र सहजै उपलब्ध। म जीवन दिन्छु, म आँधीमा परिणत पनि हुन सक्छु, भयावह र विनाशकारी, म जीवन लिन पनि सक्छु। यही परिचयका साथ किराँतीहरूको म चाहिँ मुन्दुममा अब प्रवेश गर्न चाहन्छु। सबैले मुन्दुम यो हो, यो हो, यो हो भनेर सुरु गर्छन्। म चाहिँ मुन्दुम के होइन भनेर जान्छु। अनि त्यतापट्टिबाट पनि अर्को एङ्गलबाट पनि हामीले हेरौँ। मैले अघि नै भने मुन्दुम भनेको वेद होइन, मुन्दुम भनेको भगवानद्वारा कुनै देवताद्वारा सृजित होइन। मुन्दुम भनेको आचार संहिता मात्रै होइन। राइट्स अफ प्यासेजमा जुन हामीले गर्छौँ रिचुअल्सहरू, त्यो मात्रै मुन्दुम होइन। मुन्दुम भनेको हामीले के गर्नुपर्छ के गर्नु पर्दैन, डोन्ट्स एन्ड डुज मात्रै होइन किराँती। मुन्दुममा सबै कुरा छ। मुन्दुम भनेकै नै किराँती हो, किराँती भनेकै नै मुन्दुम। त्यहाँ चाहिँ जीवन दर्शन पनि छ, आचार संहिता पनि छ, त्यहाँ रिचुअल्सहरू पनि छन्, त्यहाँ साइन्स पनि छ, त्यहाँ साहित्य पनि छ। साइन्समा पनि त्यहाँ मेडिसिन पनि छ, त्यहाँ आर्किटेक्चर पनि छ, त्यहाँ बोटनी पनि छ, जीवशास्त्र, वनस्पति शास्त्र सबै छ। र यो मैले आफैले बनाएन, मैले यहाँ जति अनुसन्धानकर्ताहरू छन् उनीहरूले भनेकैबाट मैले भनिरहेको छु। मात्र के चाहिँ कमी छ भने यो कुराहरूमा उहाँहरूले भन्नु त भएको छ, तर उदाहरण कतै पनि छैन। उदाहरण मुन्दुमबाट त्यहाँ दिएका छैनन्। मैले कहाँ पढेको थिएँ, सायद प्रवीण कुमारले लेख्नु भएको थियो कहीँ 100 जति किसिमको डान्सिङ आर्टहरू छ, कलाहरू छ, नृत्य कला, तर त्यसको उदाहरण त्यहाँ चाहिँ रहेनछ। त्यस्तै मलाई लाग्छ डाक्टर कैलाश कुमार राईले कहीँ लेख्नु भएको थियो कुनै आर्टिकलमा कि 75वटा फुलहरूको नाम छ, तर कहाँ छ त्यो उद्धरण त्यहाँ छैन। हाम्रो अनुसन्धानमा, हाम्रो लेखहरूमा यो कमी मैले महसुस गरेको छु। अब मैले मुन्दुमलाई कसरी हेर्छु भने त्यसलाई परिभाषित गर्नुको सट्टा एउटा हात्तीलाई चारवटा अन्धाले जान्न खोज्यो, एउटाले खुट्टो समाएछ खामो जस्तो भन्यो, अर्कोले सुँड समाएछ सर्प जस्तो भन्यो, कान समाएछ नाङ्लो जस्तो भने जस्तै हामीले जे पोर्सनलाई हामीले फोकस गऱ्यौँ त्यसैलाई हामीले मुन्दुम यही हो भन्ने हाम्रो भयो। र त्यस्तो नभएर मुन्दुमलाई हामीले कसरी हेर्नु भने यसको विशेषताहरू के छ? अब जस्तै यो मौखिक हो, अब त्यो कसैले त्यसलाई इन्कार गर्न सक्दैन। यो मौखिक हो, यसलाई अहिले लिखित गर्ने प्रयास पनि भइराखेको छ। त्यसका रिप्रकर्सनहरू के होला त्यसमा हामी पछि आउँला। यो मौखिक हो र यो यसको पुस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ, एक पुस्ताबाट अर्को पुस्तामा जान्छ र यो जीवन्त छ। भनाइ अर्थ यो कुनै डेड चिज होइन, यो स्ट्याटिक छैन, यसमा चेन्जेसहरू पनि आइराखेका छन्। ती सटल चेन्जेसहरूको उदाहरण पनि म एउटा दिउँला। र त्यसपछि यसमा सबै कुराहरू छन्। सृष्टि कसरी भयो भनेदेखि लिएर दैनिक जीवनमा हामीले घर कसरी बनाउनु पर्छ यहाँसम्मका कुरा छन्। त्यसै लागि मुन्दुम नै किराँत हो भन्ने मैले भनेको कारण त्यो हो। अब हामी के देख्छौँ भने म अलि यसलाई चाहिँ स्पिड बढाउन चाहन्छु, समयको पाबन्दीले समयमै समाप्त गर्न चाहन्छु।
अब मुन्दुम लोप हुँदैछ त भन्ने पनि एक किसिमको हामीमा आशंकाहरू छन्। मुन्दुम लोप हुन्छ त? के भइरहेछ अहिले? अब वास्तवमा लोपै त भएको छैन, तर हामीलाई आशंका चाहिँ छ। त्यो कस्तो भइरहेछ भने मुन्दुम के हो हामी सबैलाई थाहा छ, आत्मसात छ, भित्र छ हाम्रो, तर यसलाई हामीले व्याख्या गर्न सक्दैनौँ। म एउटा इक्जाम्पल दिन चाहन्छु यहाँलाई। जस्तै भाषा, हामी नेपाली बोल्छौँ, नेपाली भाषा हामी सबैलाई थाहा छ र नेपाली भाषा कसरी हुन्छ, कसरी बोल्छ, ग्रामर के हो, त्योहरू हामी भन्न सक्दैनौँ, त्यो अर्कै कुरा हो। त्यसरी नै मुन्दुमले हामीले आत्मसात गरेका छौँ, तर मुन्दुम के हो, कसरी यसको फङ्सन हुन्छ भन्न खोज्दाखेरि हामी सबै अलमलमा पर्छौँ, जुन चाहिँ स्वाभाविक पनि हो। र हामीले आत्मसात नगर्नाले मुन्दुम अहिले लोप हुने अवस्थामा छ। म फेरि एउटा सानो टुक्रा, सानो अंश यो कविताको सुनाउन चाहन्छु। मैले अघि सुरुमा सायद भन्न बिर्सेँ होला, म कवि पनि हुँ। अब तपाईँ एक त बुढो, त्यसमा कविलाई बोलाउनु भयो, बोल्नु दिनुभयो, कविता पनि सुन्नै पर्छ यहाँ। खम्बुवान अब त्यो खम्बुवान रहेन, खम्बुवान अब त्यो खम्बुवान रहेन, धेरै थोरै बाँकी रहेका छन् अब, धेरै थोरै बाँकी रहेका छन् अब। इला बोल्ने, रिदुम मुन्दुम मान्ने सब थोक मिसमास भइसकेका छन्। ठुल्ठुला रुखहरू ढलिसकेका छन्। थाहा छैन कहाँ आयो चिडिया चराको गीत। तीर धनुष मादल बिनायो मुर्चुङ्गा सबै ढुवानी हुँदैछन् कता हो कता सब वाहनहरूमा। अब के बाँकी छ र खम्बुवानमा? मात्र नसुनिदिएका व्यथा कथाहरू बस। यसको अर्थ के हो? खम्बुवान त त्यस्तो भइसकेको छ, खोटाङ माझ किराँत रुँगिरहेछ, तर मलाई लाग्छ यही बेला हो हामीले गर्ने र जुर्मुराएर उठ्ने, किनभने यहाँ एउटा आदिवासीको म भनेर राख्न चाहन्छु। यो के भन्छ भने, the ground on which stand is holy ground. It is the blood of our ancestors. त्यसै लागि हामीले खम्बुवानमा रहेर, माझ किराँतमा रहेर मुन्दुम हरायो भने हामी स्वतः हराउँछौँ। तर मलाई लाग्छ त्यस्तो हुने छैन। सुन्नुहोस्, अर्को एउटा आदिवासीको कविता कति मिठोले उसले भन्छ, What's ours could not be stolen. What's ours could not be stolen, for in our hearts we hold the history of our people, the truth that we unfold. Nothing's lost forever. History will be told, lest we shall forget our elders that grow old. यो मुन्दुम जुन हो त्यही ओल्ड पिपुलहरूको ज्ञानको हस्तान्तरण हो, हाम्रा पुर्खाहरूको, हाम्रा अग्रजहरूको, र त्यसैले हामीले त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ। र यही आदिवासी कवयित्री मिसेलकै लाइनमा म के भन्छु भने, तिमीले हाम्रो जग्गा खोस्यौ, वन जङ्गल पहाड खोस्यौ, तर हामी नष्ट हुने छैनौँ। तिमीले हाम्रो जग्गा खोस्यौ, वन जङ्गल पहाड खोस्यौ, तर हामी नष्ट हुने छैनौँ, किनभने हामीसँग मुन्दुम छ, हामीसँग मुन्दुम छ। मुन्दुम जोगाउने प्रयासहरू भइराखेका छन्। म यहाँ देख्छु थुप्रै हाम्रा अनुजहरू डाक्टरै डाक्टर छन्, अनुज र अनुजाहरू म देखिरहेको छु। उहाँ डाक्टर शान्ति राई, डाक्टर हतवाली, डाक्टर तारामणि, अरू कति डाक्टरहरू छन्, कति हुने प्रयासमा छन्। सबैले मुन्दुममा काम गरिरहेका छन्। अध्ययन अनुसन्धानको क्रम जारी छ र त्यसमा धेरै कमी कमजोरीहरू छन्। एक त जुन अघि मैले भने, जुन हामी लेख्छौँ मुन्दुम सम्बन्धी हाम्रो शोध गरेर खोजहरू, त्यसमा हाम्रो उदाहरणको कमी छ। तपाईँहरूको शोधपत्रहरू, तपाईँहरूको आर्टिकल्सहरू इन्टरनेसनल जर्नलमा प्रकाशित हुन धेरै गाह्रो हुन्छ, किनभने तपाईँले भनेका कुराहरू तपाईँले त्यहाँ प्रुभ गर्नुहुन्न। र दोस्रो कुरा म के भन्न चाहन्छु भने, मुन्दुम तब जीवित होला जब हामी त्यसलाई मानौँला, त्यस अनुसारले हामी जीवनयापन गरौँला। हाम्रो भाषा तबै जीवित रहन्छ जब हामी त्यसलाई बोल्छौँ, प्रयोग गर्छौँ। नबोलेर हामीले जतिकै अनुसन्धान गरे पनि, डिक्सनरी बनाए पनि त्यो संरक्षित त हुन्छ, तर त्यसको प्रवर्धन हुँदैन। मुन्दुम पनि त्यस्तो हुनुपर्छ। त्यसमा पनि केही साथीहरू लागेका छन् फिल्ड वर्क गर्ने चाहिँ। भाइ भोगिराज चामलिङलाई म उहाँको कामलाई एप्रिसिएट गर्छु, फिल्डमा गएर गर्नुहुन्छ। शान्ति बहिनीको कामलाई एप्रिसिएट गर्छु, उहाँ विभिन्न ठाउँमा गएर मुन्दुमको रियल प्र्याक्टिस गरेर राख्नु भएको छ। यी कुराहरूले चाहिँ मुन्दुमलाई तपाईँको जीवित गर्ने हो। अनुसन्धान गरेर तपाईँको लेख छप्यो, त्यसपछि तपाईँ डाक्टर हुनुभयो अथवा तपाईँलाई गोल्ड मेडल पाउनुभयो, के भयो, त्यसले चाहिँ मुन्दुम बाँच्दैन। त्यसै लागि हामी निराश नभएर हामीले चाहिँ त्यो गर्दै जानुपर्छ। अब म यहाँ केही उदाहरणहरू दिन चाहन्छु। म यो उदाहरण चाहिँ यस्तै, यो उदाहरण मैले काइला दाईको तङसिङ तकमा मुन्दुमबाट लिएको हो। उहाँले के भन्नुहुन्छ भने, अदुले योगुमा लाम्हा चङ्सी लाम्हा वसा साक्तुम्लो सिलाम साक्तुम्लो भनेको यहाँ मैले मेरो ट्रान्सलेसन कतिको ठिक छ, यहाँ चाहिँ लिम्बू दाजुभाइहरू हुनुहुन्छ। अब कालको बाटो थुनौँ र मृत्युलाई छेकौँ, जीवन दिने ज्ञानका बाटाहरू उघारौँ, खोलौँ। यो दर्शन हो, यो मुन्दुम हाम्रो दर्शन हो, लोक कल्याण, विश्वबन्धुत्वको दर्शन। अब यहाँ चाहिँ म टाइम लिन चाहन्न। त्यस्तै उदाहरणहरू, साहित्यका उदाहरणहरू मसँग छ। साहित्य कथाका त सबैलाई थाहै छ। त्यसपछि सृष्टिका उदाहरणहरू, त्योहरू सबै मैले जे जति मुन्दुम चामलिङ, म उहाँहरूको नाम लिन चाहन्छु जोबाट मैले यो उद्धरण दिएर सुनाउन खोजेको थिएँ। जस्तै अब मुन्दुम चामलिङ खाम्मातिमले निकालेको, त्यसपछि डाक्टर लाल रापचा, उहाँलाई म मान्छु, उहाँ नै हो एकजना जसले चाहिँ आफ्नो किताबहरूमा, आफ्नो लेखहरूमा भनेको कुरा उद्धरण दिएर राख्नु भएको छ। त्यस्तै हुनुपर्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।